प्रतिनिधि सभामा बोल्दै पूर्व मन्त्री तथा सांसद दिलेन्द्रप्रसाद बडुले दार्चुलाको टिङ्कर सडक निर्माणमा सरकारले देखाएको उपेक्षापूर्ण व्यवहारप्रति गहिरो आक्रोश व्यक्त गरेका छन्। सरकारसँग निकट मानिने सांसद बडुले सभामुख मार्फत अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीको स्पष्ट जवाब माग्दै सरकारको नीति होइन, नियत नै गलत भएको आरोप समेत लगाएका छन्। उक्त सडक दार्चुलाबाट कालापानी जोड्ने नेपाली राष्ट्रियताको रक्षा, सीमा सुरक्षा, व्यापार र पर्यटनका दृष्टिले अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण मानिन्छ। तर बजेट विनियोजन वर्षौंदेखि न्यून रहेको र कार्य ओझेलमा परेको भन्दै उनले संसद समिति र सरकारमा पटक पटक आवाज उठाउँदै आएका छन्। 2077 सालमा टिङ्कर सडक नेपाली सेना मार्फत बनाउने निर्णय भई महाकाली करिडोरमा गाभिएपछि टिङ्कर सडक शीर्षकबाट छुट्टै बजेट नै हटाइएको थियो। सांसद बडुले 5 वर्षे कार्य योजना तयार गराएर सम्बन्धित सबै निकायमा पेश गरेका थिए। नेपाली सेनाले कम बजेटमा पनि हेली मार्फत स्काभेटर छाङ्ग्रो पुर्याई काम गरिरहेको जानकारी दिँदै प्रशंसा गरे। तर चालु वर्षको 14 करोडको तुलनामा आगामी वर्षका लागि जम्मा 6 करोड 31 लाख राखिनु आपत्तिजनक भएको बताएका छन्। झन सेनाले बनाइरहेको सडकको ठिक तल रहेको पुरानो घोरेटो बाटो मर्मत गर्न भन्दै 5.5 करोड छुट्याएर केही स्थानीय नेताहरूले बजेट दुरुपयोग गरेको आरोप पनि उनले संसदमा उठाएका छन्। सेनाले मागेको बजेट नदिई यसरी अनुत्पादक काममा रकम खर्चिनु नीतिगत अन्याय भएको उनको टिप्पणी छ। यसबाहेक दार्चुला बैतडी जोड्ने चमेलिया नदीमाथिको प्रस्तावित दन्थला पुलको नाम समेत बजेटबाट हटाइनुमा पनि उनले गम्भीर आपत्ति जनाएका छन्। यति गम्भीर र रणनीतिक सडकका लागि सरकारसँग बजेटको कन्जुसाई किन भनेर उनले प्रश्न समेत गरे। बडुले सरकारसँग स्पष्ट जवाब माग्दै भने अबको प्राथमिकता मोटर बाटो हो कि गोरेटो बाटो? सेनाले उत्साहपूर्वक काम गरिरहेका बेला बजेट नदिई खाली बस्न बाध्य बनाइनु अकल्पनीय र अस्वीकार्य हो। यो सडक दार्चुलाको मात्र होइन, सिंगो राष्ट्रको सुरक्षा र सम्मानसँग जोडिएको विषय हो।